अब चाहिँ हामी डेरिभेटिभ भनेको के हो भनेर हेर्छौँ। यसको नोटेसनहरू मेनली सुरुमा चाहिँ नोटेसन कसरी डिनोट गरिन्छ के हो भनेर हेर्छौँ। अगाडिको भिडियोमा हामीले के गर्यौँ भने हामीले कुनै पनि फङ्सन छ, suppose y is equals to fx छ, त्यो चाहिँ अब त्यहाँबाट हामीले के गर्यौँ, त्यसलाई हामीले लिमिटको क्यालकुलेसनमा युज गर्यौँ। Limits calculation of the ratio of corresponding increment of dependent variable to independent one as latter tends to 0। यो भन्न खोजेको के हो भन्दाखेरि हामीले यहाँ के गर्यौँ त, सपोज हामीले भेलोसिटी क्यालकुलेट गर्दा del s by del t र limit del t tends to 0 गऱ्यौँ। यहाँ हामीलाई यस भनेको त एफटी हो, जुन चाहिँ अब के भयो त यस भनेको हाम्रो डिपेन्डेन्ट भेरिएबल भयो र टी भनेको हाम्रो इन्डिपेन्डेन्ट भेरिएबल भयो। अब यहाँनिर हामीले डेल एस बाई डेल टीको जब यो डेल टी चाहिँ टेन्ड्स टु 0 हुन्छ त्यति बेला यसको रेसियो क्यालकुलेट गऱ्यौँ। यो मेथडलाई चाहिँ के भन्छ त, डिफ्रेन्सिएसन भन्छ, हैन, डिफ्रेन्सिएसन भन्छ, ठिक छ। यसलाई यो अपरेसनलाई चाहिँ अब एउटा छुट्टै अपरेसन छ, यसलाई डी बाई डिएक्स भन्छ। यो एक्स भनेको चाहिँ यहाँ इन्डिपेन्डेन्ट भेरिएबल हो, जे पनि हुनसक्छ, तपाईँको केस अनुसार हुन्छ। र जे रिजल्ट आउँछ यहाँबाट, result is called derivative, result is called derivative or differential coefficient of a function, हैन। अब डेरिभेटिभको फंक्सन एउटा डेफिनेसन दिउँ, formal definition. Let function f be defined in the interval a comma b। अब हामीलाई के थाहा छ, हाम्रो फंक्सन एउटा कन्टिन्युअस कर्भ हो, त्यसैले यो कुनै न कुनै इन्टरभलमा डिफाइन भएकै हुन्छ। Then the derivative of the function f at a point x of the interval is defined as limit del x tends to 0 f x plus del x minus fx by del x, यसरी डिफाइन गरिन्छ, हैन। र again if a is a fixed point, then derivative of fx at x is equals to a is denoted by f dash a is defined by limit x tends to a f x minus fa by x minus a। कुनै पनि फिक्स्ड पोइन्ट a छ र यसको derivative fx at x equals to a is denoted by f dash a भनेर डिनोट गरिन्छ र यसको डेरिभेटिभ भनेको चाहिँ limit x tends to a fx minus fa by x minus a हुन जान्छ। जस्तै अब यसलाई एउटा फर्मली लेखौँ, हैन। सपोज अब slope of tangent at a point x comma y of curve, जुन चाहिँ हाम्रो एउटा फंक्सन छ y is equals to fx, त्यसले डिफाइन गराएको छ भने यसलाई चाहिँ के लेखिन्छ त अब f dash x or dy by dx or dfx by dx भनेर लेखिन्छ। त्यसै गरी अर्को छ velocity of a particle describing a path by s is equals to ft at a time t equal to derivative of function with respect to time t, that is अब s dash or dft by dt भनेर लेखिन्छ हैन। अब यहाँनिर एउटा एक्जाम्पल गरेर हेरौँ डेरिभेटिभ निकाल्ने। Suppose y is equals to fx is equals to x भन्ने हामीसँग फङ्सन छ एउटा। Let del x be small increment in x and del y be small increment in y, then अब सपोज यहाँ हामीले डेल x मा डेल x change गर्यौँ भने y मा डेल y change हुन्छ हैन त। अब के लेख्नुहुन्छ, डेल y भनेको x plus del x minus y, यो भनेको के हो, y is equals to x छ, so x plus del x minus x भनेको डेल x आयो। अब यहाँ हामीले del y by del x गऱ्यौँ भने के हुन्छ त, 1 आउँछ यहाँनिर हैन। Limit del x tends to 0 गऱ्यौँ भने del y by del x is equals to 1 हुन्छ। अब यो त हाम्रो लिमिटको डेफिनेसन भयो, डेरिभेटिभको dy by dx is equals to limit del x tends to 0 del y by del x is equals to 1। अब यसले के भन्छ त भन्दाखेरि खासमा यसले त एकदम थोरै इन्क्रिमेन्ट हुँदाखेरि स्लोप कति चेन्ज हुन्छ भन्ने कुरा मात्रै दियो। स्लोप त कन्सटेन्टली चेन्ज भइरहेछ भनेपछि यसले एउटा हामीलाई स्ट्रेट लाइन दिने रहेछ भन्ने कुरा बुझिन्छ हैन। ठिक छ, स्लोपको भ्यालु चाहिँ कन्सटेन्टली चेन्ज भइरहेछ, स्ट्रेट लाइनमा मात्रै त हुने कन्सटेन्टली चेन्ज हुने। अथवा यसलाई पार्टिकलको रूपमा हेर्ने हो भने कुनै एउटा पार्टिकल चाहिँ स्ट्रेट लाइनमा हिँडिरहेछ भने त्यसको भेलोसिटी हैन, यदि कुनै पनि कुराले इफेक्ट गरिरहेको छैन भने त्यसको भेलोसिटी त चेन्ज हुँदैन, किनभने न म्याग्निच्युड चेन्ज भइरहेछ न डिरेक्सन चेन्ज भइरहेछ। सो यसले चाहिँ त्यो कुरा भन्न खोज्यो। अब अर्को इक्जाम्पल हेरौँ। Suppose let y is equals to fx is equals to x square भनेर भनौँ। अब हामीले x मा थोरै चेन्ज ल्यायौँ भने सपोज यहाँनिर x मा डेल x थपिदियौँ भने यता पनि डेल y आउँछ। यो भनेको del y is equals to x square plus 2x del x plus del x square minus y हुन्छ। यो भनेको x square plus 2x del x plus del x square minus x square हुन्छ। यो दुईटा काट्यो, सो के आयो त 2x del x plus del x square. अब यो डेल x भनेको आफैमा यो चाहिँ पछि यो केस हेरौँला, अहिले चाहिँ हामी के गरौँ, पछिको प्रब्लमहरूमा यो केस आइहाल्छ। Del y by del x भनेको 2x plus del x हुन्छ। Limit del x tends to 0 गऱ्यौँ भने del y by del x is equals to dy by dx is equals to 2x भनेर हाम्रो भ्यालु आयो। सो एक्स स्क्वायरले त हाम्रो एउटा यसरी प्याराबोला दिन्छ हैन। अब प्याराबोलामा हामीले यसरी टेन्जेन्ट बनाउँदै गयौँ, हरेक पोइन्टमा टेन्जेन्ट बनाउँदै गयौँ भने यसले के भन्यो त भन्दाखेरि यो चाहिँ सपोज हाम्रो कोअर्डिनेट एक्स छ भने dy by dx भने चाहिँ 2x ले चेन्ज हुन्छ भनेर भन्यो। हरेक पोइन्टहरूमा हरेक स्मल इन्क्रिमेन्टमा 2x ले चाहिँ यसको स्लोप चाहिँ चेन्ज भइरहेको हुन्छ है हरेक पोइन्टमा भन्ने कुरा चाहिँ यसले एक्सप्लेन गर्यो। त्यसै गरी y is equals to fx is equals to x cube छ हैन। Let del x be small increment in x and del y be small increment in y। So यसलाई कसरी लेख्न सकियो त, y plus del y भनेको x plus del x को whole cube. So x cube plus 3x square del x plus 3 del x square x plus del x को होल क्युब। अब यो भनेको y भनेको के हुन्छ? X cube plus del y is equals to x cube plus 3x square del x plus 3 del x को whole square x plus del x को whole cube. So del y by del x, अब यो दुईटा त काटियो, del y by del x भनेको कति आउँछ त? 3x square plus 3 del x into x plus del x को होल स्क्वायर। अब यहाँनिर limit x tends to 0 गर्ने हो भने del y by del x is equals to dy by dx दिन्छ। जहाँ जहाँ डेल एक्स छ त्यो 0 भयो। सो यो भनेको 3x square हुन्छ। सो कुनै पनि हामीले थर्ड डिग्री क्युबिक इक्वेसन लियौँ भने त्यसको हरेक पोइन्टमा चाहिँ स्लोप कसरी चेन्ज भइरहेको हुन्छ त? हामीले यदि कुनै इन्क्रिमेन्ट अर्डरमा डिक्रिमेन्ट अर्डरमा गयौँ भने 3x स्क्वायरले चाहिँ त्यसको स्लोप चेन्ज भइ भेराइ भइरहेको हुन्छ है। पहिलो केसमा के हेऱ्यौँ? स्ट्रेट लाइनमा स्लोप कन्सट्यान्टली चेन्ज भइरहेछ हैन। अर्को दोस्रोमा स्ट्रेट लाइनको प्रत्येकमा अब स्ट्रेट लाइन बने जस्तो भयो, एउटा स्ट्रेट लाइनको स्लोप विभिन्न स्ट्रेट लाइनहरू आए जस्तो, स्ट्रेट लाइनहरू विभिन्न स्ट्रेट लाइनहरूको स्लोप चेन्ज भयो जस्तो। यहाँ चाहिँ यसले के दियो भन्दा प्याराबोलिक तरिकाले हाम्रो के अरे कर्भ चेन्ज भइरहेछ, प्याराबोलिक तरिकाले चाहिँ हाम्रो जो स्लोप चेन्ज भइरहेको हुन्छ भन्ने कुरा दियो। सो यहाँबाट के देखिन्छ त भन्दाखेरि x को डेरिभेटिभ भनेको dx by dx भनेको के आयो त? 1 आयो, अथवा यसलाई 1 x 1 minus 1 लेख्न सकियो। x स्क्वायरको डेरिभेटिभ कति आयो त? 2x आयो। यसलाई के लेख्न सक्छ? 2 x 2 minus 1। X क्युबको के भयो त? 3x square भयो। यो भनेको 3 x 3 minus 1। So xn को के हुन्छ होला त डेरिभेटिभ भन्दाखेरि यहाँ के छ, जति पावर छ त्यो तल झरेको छ र यहाँ माइनस 1 भएको छ। सो यो भनेको n x n minus 1 चाहिँ हाम्रो डेरिभेटिभ हुन्छ। यो फर्मुला चाहिँ n natural नम्बरको लागि मात्रै होइन, जुनै पनि नम्बर छ त्यो सबैको लागि होल्ड गर्छ यसले, त्यो कुरा बुझ्नु पर्यो। Find the derivative of the function using first principle भनेर सोध्छ। फर्स्ट प्रिन्सिपल भनेको चाहिँ हाम्रो जुन तरिकाले हामीले डेरिभेटिभलाई डिफाइन गर्यौँ त्यो अनुसार चाहिँ हाम्रो डेरिभेटिभ भेट्नु कसरी? Dy by dx limit del x tends to 0 y plus अथवा f x plus del x minus fx by del x, यो गरेर चाहिँ हामीले लिमिट भेटिरहेको हुन्छौँ। सबै डेरिभेटिभहरू यही फर्मुलामा बेस्ड छ। हामीले त यो फर्मुलाबाट अरू फर्मुलाहरू डेराइभ गरेर त्यसको डेरिभेटिभहरू झिक्छौँ, त्यो गर्दाखेरि सजिलो हुन्छ हैन। अब यहाँ हेरौँ, suppose y is equals to xn छ, डेल एक्स भनेको small increment in x र डेल y भनेको small increment in y। So y plus del y भनेको x plus del x n, del y is equals to x plus del x power n minus xn, del y by del x भनेको x plus del x n minus xn by del x। So अब dy by dx भनेको के हो? Limit del x tends to 0 del y by del x, यो भनेको limit del x tends to 0 x plus del x power n minus x power n by यतापट्टि डेल एक्स भयो। अब मैले यसलाई के लेख्न सक्छु हेर्नु है, x plus del x n minus xn लाई x plus del x minus x भनेर लेख्न सक्छु हैन। अब यता लिमिट पनि मैले के लेख्न सक्छु, limit x plus del x tends to x, x plus del x n minus xn by x plus del x minus x भयो यहाँ। सो अब हाम्रो लिमिटमा एउटा के थ्योरम छ, limit x tends to a xn minus an by x minus a भनेको n an minus 1 हुन्छ। सो यहाँ पनि x भनेको x plus del x भयो हैन, र a भनेको त हाम्रो x भयो। सो त्यो थ्योरम लगायौँ भने n x n minus 1 चाहिँ हाम्रो एन्सर हुन्छ। अर्को एउटा सिम्पल एक्जाम्पल हेरौँ। सपोज हाम्रो y is equals to fx is equals to c छ अरे। अब चेन्ज आएर y plus del y भनेको c हुन्छ, del y is equals to c minus y भनेको 0 हुन्छ, del y by del x भनेको 0 हुन्छ, limit x del x tends to 0 del y by del x भनेको dy by dx is equals to के हुन्छ त, यहाँनिर 0 आयो। सो कुनै पनि कन्स्ट्यान्ट फङ्सनको डेरिभेटिभ चाहिँ कति हुने रहेछ त, 0 हुने रहेछ भन्ने कुरा यहाँबाट प्रुभ हुन जान्छ। सो यहाँबाट के देखिन्छ त, हामीले फर्स्ट प्रिन्सिपलहरू युज गरेर डेरिभेटिभहरू निकाल्यौँ। फर्स्ट प्रिन्सिपलको क्वेसनहरू बिस्तारै हामी गर्दै जान्छौँ होइन, पछि पनि हामी फर्स्ट प्रिन्सिपलको धेरै क्वेसनहरू चाहिँ सल्भ गर्दै जान्छौँ। सो हामीले मेन कुरा यहाँ बुझ्नुपर्ने भनेको यो टेक्निक बुझ्नुपर्ने हो र अर्को कुरा यहाँ के के गरियो त, यो डेरिभेटिभको डिफिनेसन के हो भन्ने कुराहरू बुझ्नु पर्यो होइन। यति गरिसकेपछि चाहिँ त्यस एउटा इन्टुटिभ आइडिया डेभलप गर्नु पर्यो र इन्टुटिभ आइडिया डेभलप गरिसकेपछि अब कसरी प्रब्लम सल्भिङ स्किल्सहरू त प्रब्लम गर्दै गएपछि हरेक प्रब्लममा एप्लाई गर्दै गएपछि हामीले जस बुझ्दै जान्छौँ।